साथीहरू, welcome back to my YouTube channel. मेरो ब्याकग्राउन्ड यस्तो छ। या आज चाहिँ हामी हाम्रो पुन क्लब जापानको अधिवेशनमा जाँदैछौँ। त्यसको लागि मान्छे र मैले एउटा डान्स पनि गरेँ, प्र्याक्टिस गरेँ हौँ। आज मैले चाहिँ निलो चोलो लाउने फिक्स गरेँ। बाँकी ड्रेस फुल ड्रेस त लाउँदैन म। अब या उति गएर भेट्छु हजुरहरू सामु, अनि के के गर्छौँ देखाउने कोसिस गर्नेछौँ। मेरो च्यानल सब्सक्राइब गर्नु होला नि साथीहरू। 900 सब्सक्राइबर, you 1K पुग्न पुग्न होला, छिटो छिटो पुऱ्याइदिनु होला। के के गर्छौँ देखाउँछु। अनि अहिले यो सेल पनि लिएर जान्छु मैले। या है त, यहाँ चाहिँ मेरो ड्रेस छ। अब कपाल बाँधिदिन्छु यसलाई, अनि चाहिँ गइहाल्ने, ढिलो हुन्छ। सबै पुगिसक्नु भयो, त्यही भएर। बेलुका हेरेर एडिट गरेर भोलि त काम हो मेरो त।
भयो ल नाइट हो।
डे भोलि 10 बजीबाट 5 बजीसम्म के अरे बिरामी नै जिब्रो निकालेको नना है।
अँ, अहिले त
हे गर्ला नि, मुखको रियाक्सनै नदिनु कि बिरामी नखाने बेलामा त।
ओके। मैले उहाँ दिदीको भेमा मात्रै रियाक्सन दिएँ होइन, अस्ति तिहारमा त दिनँ नि। के गर्ने हो, सुरै आइन के बिहेमा त। अब सबै त सँगै नसिकेको नि, एकैचोटि नाच्नु त कहाँ हो कहाँ।
मैले एउटा पनि नबिगारेको त्यति बेला, फुल सुरुवात अन्तिमसम्म मै अझै। छोटो भएर
गर्छु।
लबरले भन्नु कि डोरीले बाँधिने?
डोरीले भन्देऊ, यो नि लगाइदेऊ है जन्तर। मैले नि यस्तै मगाउनु पर्छ कि हो दाइ, कस्तो राम्रो हुँदो रहेछ नि।
जन्तर
तिम्रो त पातलो डोरी आएको नि,
ठुलो
त्यही नि डोरी यस्तो नभएको कि म योमा यो सुहाउँछ कि अर्को उस गुरुङहरूको सुहाउँछ र दाइ?
डोरी नभएको त्यहीलाई जाने अब।
एकछिन, अनि यो गाई टिपी
कहाँ त यहीँ हो, यसो गर्ने हो नि त, यता नि।
अँ यहाँ गर्ने।
यसको नाम के हो थाहा?
अँ
के हो?
शिरफुल।
ल फाइनल लुक्स उहाँको यस्तो भयो। या अनि मेरो चाहिँ यस्तो छ साथीहरू। ल हिँडेको है त, अब
एकचोटि न
प्र्याक्टिस गर्दैछौँ।
होइन, यो रे अलिकति
हाम्रो ब्याकग्राउन्ड चाहिँ स्पेसल छ, यस्तै हो तयार
अनि त अलि हल्लिने होला चाहिँ। यो चाहिँ हान्ने म यसै लोवर क्या भयो।
हेलो साथीहरू, ओ my God, कस्तो यो ढाइनाहरूले त नमिल्ने क्या ढेउराहरूले। हेलो साथीहरू, अहिले चाहिँ हामी तयार भएर निस्किसक्यौँ। मैले चाहिँ आज एकदम यो भाङ्रा चाहिँ बजारिया भाङ्रा भन्छौँ क्या हाम्रोतिर चाहिँ, बजारिया भाङ्रा। अनि पछाडि छ, तयार भएर निस्किसक्यौँ। यो अब हामी दुई स्टेसन मात्र हो, उता गएर के के गर्छौँ हामी म देखाउँछु है त साथीहरू। मलाई हेर्दैछन् सबैजनाले, म ह्यान्डसम देखेको छु र। तर मैले त सत नलिएकै यतिकै झोलो लगाएर भाङ्रा लाउ, अहिले यस्तै बस्ने हो कि हुन्न। या साथीहरू हेर्दै गर्नुहोला।
त्यस्तै गरी हाम्रो पुन क्लब जापानलाई सल्लाह सुझाव दिएर हामीलाई सहयोग गर्नुहुने, साथै हाम्रा अभिभावकको रूपमा मैले जहिले उहाँलाई रिक्वेस्ट गर्ने गरिरहेको छु।
हेलो बेटा, हेलो दिदी, ना नजाउनु।
हाम्रा सल्लाह।
2013 सालमा स्थापना भइसकेको यो पुन क्लब जापान अब बिस्तारै विधिवत रूपमा जाम भन्ने मैले योभन्दा अघिल्लो साथीहरू कार्यक्रममा पनि चर्चा।
आजको यस सातौँ महाधिवेशन कार्यक्रम सफल रहोस् भन्न कामना व्यक्त गर्न चाहन्छु।
अहिले चाहिँ हामी प्रोग्राम हलमा छौँ। यहाँ अब खानपिनको व्यवस्था हुँदैछ। यहाँ हुनुहुन्छ मिस कुटुका अनि भेना, सुजना अनि अस्तिना पुन मगर, सन्तोष पुन मगर। हाम्रो खानपिन कार्यक्रम सुरु हुँदैछ। दिलीप दाई एकदम जाँगरै हुनुहुन्छ हाम्रो दिलीप दाई।
हामी चाहिँ खान बसेको जन्मेको मान्छे यता देखाउनु।
अनि हामी चाहिँ खाना जन्मेकाहरू हौँ, खाऊ, खाना जन्मेकाहरू खाऊ। टमी बहिनी, हेलो बहिनी।
म त काम नगर भन्नुभयो अनि आएर बसेको।
पाउदारी तरुनीहरू यहाँ छन्, पाउदारीहरू, हेलो पाउदारीहरू।
हामी चाहिँ खाना
कोटगाउँले यहाँ हुनुहुन्छ, कोटगाउँले, हेलो कोटगाउँले। अनि यहाँ चाहिँ हुनुहुन्छ नार्चङ्गे हुनुहुन्छ। के अरे तिम्रो गाउँको नाम के अरे? के अरे हिदी, हिदीको हिरोनी।
हिदी।
त्यही हो। मेरो खाना आइसक्यो। खानामा रहेछ खरागे, पुरी, तरकारी, सेल। अनि लङ टाइमपछि फेन्टा खाँदैछु मैले। ममता दिदीले कोक खाँदै हुनुहुन्छ। मनिषा र मैले चाहिँ फेन्टा सेम सेम फेन्टा खाँदैछौँ।
गिलास हेर न, मान्छेभन्दा पनि ठुलो।
के
ए म खान्न रे दियो।
भन्छ नानीले? बिचरा।
बनाएको एक मिनट
अहिले बन्ने हो के बल्ल अहिले पछि
ए हो र,
थाहा हेर्नु मलाई हो र,
भयो हुन्थ्यो भनेको।
हो र
त्यहीमा भोट हाल्ने तपाईँले। We want you. We you want.
खाइसक्यो नि, मिठो रहेछ नि दिदी। के मिठो लागेछ भन्दा
अचार
मलाई सबै मिठो लाग्यो मलाई त। रोटी पनि मिठो भयो रहेछ।
सेलरोटी मैले बनाएको नि सेलरोटी।
मेरो होइन कहाँ,
रोटी कति कम र कति मिठो भएको रहेछ।
सब कम्बिनेसन पनि आएपर्छ है।
यसरी।
खाइरहेको मैले त खान्छु क्या तिम्रो नि अर्को नि थप्ने हो के अरे नि, मैले थपे हुँ भरा भाइले ल्याइदिन्छु भन्ने खान। पुरी त रेजिनाको नि खाने हो, मैले खाइदिने हो।
लास्ट मिठो छ अचार।
हेलो गुड गर्ल सारा च्याङ, सारा सारा यता हेर। Hello good girl,
मैले हाई भन्छु, गुड गर्ल भन्नु न।
ल हेलो गुड गर्ल। मैले फेरि पनि थपेँ, ममताले पनि थप्नुभयो। दिपा दिदीको अचार अलवेज फेभरेट।
अलवेज फेभरेट दिपा दिदीको अचार। पूजा दिदीको
खर्रेको होला।
अचार बढायो फेरि।
कृपया जोरदार तालीले धन्यवाद दिनुहोला।
ग्याङ घर जाने अब तयारीमा हुनुहुन्छ। व्रत हुनुहुन्छ यहाँ, व्रत व्रत। मेरो सम्धिनी